हो यत्तिकैमा ल है त ल।
सम्पूर्ण वडा नम्बर 3 का आउन मामा, आउ दाजुभाइ तथा दिदीबहिनीहरूमा म लाखपा शेर्पा भोटेकोशी गाउँपालिकाको इन्चार्जको तर्फबाट सर्वप्रथम नमस्कार म भन्न चाहन्छु। र 2082 सालको घटस्थापनाको र विजय दशमीको सम्पूर्ण हाम्रो 3 नम्बर वडावासीको सम्पूर्ण आमा बुवा दाजुभाइलाई दसैँको शुभकामना पनि भन्न चाहन्छु। र विशेष गरेर देशमा एउटा चाहिँ अहिले जेनजी पुस्ताले चाहिँ एउटा नयाँ चाहिँ आन्दोलनले चाहिँ एउटा नयाँ परिवर्तन पाएको छ। जुन एउटा चाहिँ उहाँको मागको सम्बोधनको चाहिँ संविधानले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ प्रधानमन्त्री एउटा चाहिँ नियुक्ति भएको छ र प्रधानमन्त्री नियुक्ति भए पश्चात अहिले देशैभर एउटा चाहिँ उनको चाहिँ एउटा चाहिँ निर्माण भएको छ। त्यो सँगसँगै आज हाम्रो भोटेकोशी गाउँपालिकामा पनि एउटा जेनजी पुस्ताले युवाहरूले चाहिँ विगत दशौं वर्षदेखि चाहिँ 2071 सालदेखि चाहिँ गुपचुपमा राखेको सेयर चाहिँ जेनजी पुस्ताले चाहिँ एउटा आन्दोलन स्वरूप जो 6% सेयर चाहिँ सेयरमा चाहिँ तपाईँको चाहिँ आर्थिक चाहिँ हाल्नुपर्छ भन्थ्यो एउटा त्यो कुराहरू थियो। नेताहरूले सबैले त्यसमा गुप्चुप राखेर चाहिँ त्यत्रो वर्ष चाहिँ जनतालाई चाहिँ गुप्चुपमा राखेको थियो। जेनजीको एउटा पुस्ताले चाहिँ त्यसलाई चाहिँ आन्दोलन स्वरूप 10% सेयर चाहिँ फ्रीमा उपलब्ध गराउने भन्ने कुरा छ। त्यसमा समग्र सम्पूर्ण भोटेकोशी जेनजी साथीहरूलाई चाहिँ आम उपस्थित हाम्रो 3 नम्बर वडावासीहरूको तर्फबाट विशेष धन्यवाद प्रकट गर्दछु। र साथसाथै आज हामी वडामा भेला हुँदै गर्दाखेरि देशप्रति राजनीतिको चाहिँ एकदम उत्तर चढाव दमन भएको प्रति व्यवहारले गर्दाखेरि आज हाम्रो वडा नम्बर 3 मा चाहिँ सम्पूर्ण वडाका जिम्मेवारी पदमा रहनुभएका नेपाली काङ्ग्रेसका सभापति आदरणीय विष्णु श्रेष्ठज्यू, हिजो नेपाली काङ्ग्रेसको 2079 सालमा प्रत्यक्ष उम्मेद्वार काजी शेर्पाज्यू लगायत सम्पूर्ण नेपाली काङ्ग्रेसका कमिटी सदस्यज्यूले आज चाहिँ वडामा उपस्थित भएर सामूहिक भेलाबाट चाहिँ अब चाहिँ नेपालमा जेनजी पुस्ताले जसरी परिवर्तन ल्यायो, हाम्रो वडामा पनि एउटा चाहिँ सामूहिक सल्लाह गरेर एउटा स्वतन्त्र भएर चाहिँ हामी यो तरिकाले चाहिँ आफ्नो वडालाई तपाईँले देख्न सक्नुहुन्छ। यत्रो तपाईँको चाहिँ राष्ट्र उठ्ने ठाउँ भन्सारी यहाँ आबद्ध छ। त्यत्रो हाइड्रो पावर तपाईँको चाहिँ Bhotekoshi hydro power, electro hydro power र त्यस्तै गरी विगत 4वटा हाइड्रो पावर गरेर जम्मा 94 हाइड्रो पावर यहाँ हुँदै गर्दाखेरि र विकास निर्माणमा चाहिँ विगतको 74 पटकदेखि निर्वाचितहरूले र वडा अध्यक्षहरूले चाहिँ वञ्चित गर्दै आएको हिसाबले गर्दाखेरि आज आम जनता प्रसिद्ध।